Good morning from Rakam. So अहिले चाहिँ हामी राकममा, आज हाम्रो day 3। So this was our beautiful room है। यस्तो राम्रो होटेल रहेछ भनेर यहाँ सोचेको थिइनँ मैले। जे होस् अनुभव पनि गर्न पाइयो। हजुरहरू पनि आउँदै हुनुहुन्छ भने इनकेस सुर्खेतबाट हिँड्न ढिला भयो भने no worry, not to worry, मनमा पुग्नु परेन, तलतिर नै बस्नु मिल्यो, रस गर्नु पर्दैन है त राइड। त्यो भए चाहिँ एक्सिडेन्टहरू अभोइड हुन्छ। सो what beautiful view. एकछिनमा म ड्रोन सट पनि देखाइहाल्छु तपाईँलाई। अब चाहिँ let me carry my bags, jacket, अनि तल जान्छु, तल गएर भेटौँला है त। के ल्याए हुन्? दुध ल्याए हुन्। सो हाम्रो यहाँ स्टिकर पनि आइसकेको छ, रेस डाइनामिक भनेको चाहिँ राइडिङ गियरको लागि, ट्विटर भनेको हाम्रो भ्लगको लागि होइन त। हाम्रो दाइ के छ? Good morning.
Good morning मेरो भाइ।
मजाले उठ्यो है दाइले, 5:51मा फोन गर्नुभएको रहेछ, मैले अलिकति थाहा पाइनँ।
थाहा पाइनँ होइन, मेरो नम्बर, मैले तिम्रो नम्बर यो भनेर सोधेँ, मेरो नम्बरै त्यो होइन नि दाइ भने।
तपाईँले 00 कति भन्नुभयो?
मैले 500 वाला यस्तै समथिङ जिरो अगाडि।
दाइको नम्बर दाइलाई थाहा हुँदैन।
गुड मर्निङ काका,
गुड मर्निङ हजुर।
के छ अनि?
केही छैन, अलिअलि जिउ दुखेको छ। मेरो बाइक पङ्चर के भयो?
पञ्चेट टाल्यो होला।
चाल्यो होला है।
के छ अनि? ठिक मात्रै? यस्तो ठाउँमा आएर ठिक हुन्छ? कस्तो ज्ञानी है मेरो बेबी, आम्मै। ल मेकअपै निस्किन्छ। सो हामी यहाँ एकछिन यो बाइकहरू बाँध्दैछौँ, मलाई त आउँदैन। अब यहाँ मिस्टर गोथु गोथु,
मेरो पर्सनल एसिस्टेन्ट
यस यस, ऊ त मेरो बडी गार्डदेखि लिएर सबै हो नि, मेरो पछि पछि हिँड्ने। अनि यो के हो अरे? ठुलो छोरो भन्छ, ड्रोन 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 भन।
डोरो।
त्यो दुइटा दाँत छैन, फुस्क्यो है अलिकता
मुसाले लग्यो, मुसाले हो,
हो। कसरी?
डक्टरले बोकाले आफै ताने होइन।
डक्टर छ नि यता, कहाँ छ हस्पिटल?
एक्टिभ हुने
ऊ चाहिँ को हो नि तिम्रो भाइ हो?
मोबाइल चलाउनु
के हो नि भाइको नाम?
भाइको नाम चाहिँ के हो?
तिम्रो नाम चाहिँ महेश हो? ठुलो भएर के बन्ने?
स्टोरी नै छैन।
डक्टर बन्ने? ल ह्यान्डसेक गर, ल ल ह्यान्डसेक गर। तिमी चाहिँ के बन्ने ठुलो भएपछि? सिकाइदियो, पाइलट भन्न सिकाइदियो। पाइलट अनि यस्तै ड्रोन उडाउनुपर्छ। म त पाइलट बन्न सकेर ड्रोन उडाइरहेको छु। ल तिम्रो नाम के हो?
मेरो नाम हिमांशु राई
यो होटेलको नाम पनि हिमांशु छ त, एउटै हो क्या हो? हो।
हो।
ल के भन्ने त हाम्रो भ्लगमा, के भन्ने त?
मेरै होटल हो यो। तर यसमा टिभीहरू रिमोटहरू सब छ।
चल्दैन? के भने चल्छ?
चल्छ
टिभीहरू पनि चल्छ? अनि रारा कति टाढा छ?
यहाँभन्दा
हो, रारा चाहिँ तिम्रो मामा घर हो? हो, रारा तालमै हो मामा घर हो र?
हो। तालमा त होइन, तर त्यसको पनि अगाडि जानुभयो नि त।
हो। सो ऊ चाहिँ हिमांशुको दाइ, नाम भनिदिउ त बाबु।
सब्सक्राइब
सो के छ अनि हालखबर? आज हामी तिम्रो मामा घरतिर जाँदैछौँ होइन? सो के भन्नु छ त हाम्रो युट्युबमा हेर्ने मान्छे, कर्णालीको मान्छेहरूले हेर्दैछन् होला, के भन्ने त?
लाइक सब्सक्राइब गर्ने।
हो। अनि कर्णाली एकदम राम्रो लाग्यो है, अहिले धेरै डेभलप भइसकेको छ। ठुलो भएपछि के भन्ने त तिमी?
म क्रिकेटर।
क्रिकेटर बन्ने? ल अल the best. ल सो कर्णालीभन्दा राकमभन्दा उता चाहिँ फ्युल पम्पहरू पनि राम्रोसँग छैन। यहाँ चाहिँ अथोराइज फ्युल पम्प छ अरे। के गर्ने, चेनमा मोबिल हाल्नु पर्ला है? है पर्छ कि? सो सबैजनाको म फ्युल अप भयो, मसँग चाहिँ मैले चाहिँ गरिनँ, पेट्रोल सकिया रहेछ। अगाडिको नेक्स्ट बजारमा चाहिँ हामी गर्छौँ।
राकेश भाइ पनि हामीसँग जाँदैछ। खिड्की झुला भन्ने ठाउँसम्म हामी जान्छौँ, ऊ पनि सँगै जान्छ अरे त्यहाँसम्म। सो राइड विथ लोकल्स भनेको छुट्टै हुन्छ। उसले त्यहाँसम्म लग्छ हामीलाई, हामी फिलिङ गर्छौँ अनि ऊ छुट्टिन्छ होला सायद त्यहाँबाट ब्याक टु यतै। यो चाहिँ राकम भन्ने ठाउँ, ब्युटिफुल भिलेज। हल्का बजार चाहिँ बढ्दै रहेछ यता नाइसली। पहिला यस्तो थिएन यार यो ठाउँ, सब यस्तो यस्तो घरहरू थियो। अहिले ठुल्ठुलो बिल्डिङहरू देख्न पाउँदा चाहिँ, डेभलपमेन्ट हेर्न पाउँदा चाहिँ राम्रो लाग्यो। इभन सानो सानो बच्चाहरू पनि एजुकेटेड देखेँ मैले, एजुकेसन पनि राम्रै पाइरहेको रहेछ यता, त्यो देख्दा खुसी लाग्यो। अनि हामी हिजो बसेको होटेल चाहिँ यतैपट्टि थियो, यो हिमांशु होटेल। भाइ पुरा डोमिनारमा हिँडिरहेको छ। राइड विथ लोकल, यहाँको लोकल राइडर है त। But he lives in Kathmandu, he come here sometimes, दसैँतिर मात्रै आउँछ अरे यता। धन्यवाद for the video man, thank you so much for the video भाइ। कस्तो एजवाला बाटो क्या यो, अब सानो बाटो सुरु भयो नि त। ऐ भनेको बजार चाहिँ यही रहेछ, खिड्की जुला भन्ने, खिड्की जुला। 10-15 मिनटको राइडमा हामी यहाँ आइसक्यौँ। उ यहाँ पाउँछ नि, ओर्लेर जाउँ न, हालौँ ल, हालौँ फ्युल हालौँ। पाइयो किन्ने बेबी?
ए एउटा टुथपेस्ट पनि भन्नु न।
टुथपेस्ट, टुथपेस्ट पनि एउटा किनिदेऊ रे। पेस्ट कि ब्रस?
ए सही, टुथपेस्ट हो।
ब्रस, टुथपेस्ट छ छ,
छ हजुर, छ। ए भयो त्यसो भए पर्दैन भन्नु।
मागौँ न, मागौँ न,
यार ब्रो, तिमी यहाँबाट फर्किने हो?
अँ, म यहाँसम्म मात्र।
धन्यवाद। कहिले अब नेक्स्ट प्लान कहिले गर्ने? तिमीलाई इन्स्टाग्राममा एड गरौँ न यार।
हुम्ला
अछाम छिटै फर्किने हजुर।
ल। धन्यवाद, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद हेल्पको लागि।
बुझिनँ।
ल see you in Kathmandu, see you here. तिमी यतै भयो भने यतै भेट्छु। ए पेट्रोलको पैसा दियो? पसलमा सामान किन्न भिडियो बनाउनु लागेको, पर्दैन भिडियो खिच्न भन्थे।
भिडियो नबनाऊ है।
तपाईँको बनाउँदिनँ, तपाईँको यो सामानको बनाउनु लाग्यो, भिडियो बनाउनु दिनु भएन। मोनिकालाई चाहिँ थाहा छैन, आउँदा आउँदै सोचेँ उसलाई चाहिँ रारामा गएर चाहिँ will you marry me भनेर प्रपोज गर्छु भनेर सोचिरहेको थिएँ। अनि उसलाई चाहिँ एउटा यो औँठी पनि दिने हो, लगाइदिने हो, प्रपोज गर्ने, प्रपोज भने will you marry me भनेर। उता पाउने आलुभन्दा यहाँ आलु सस्तो, प्याज सस्तो, सबै सस्तो, सुन पनि सस्तो होला हो, सुन पनि सस्तो होला नि त, सुन पसल। सो बेबीको लागि एउटा सरप्राइज छ, मैले यहाँ पसलबाट लिएको छु। ल आधी तोलाको, आधी पनि आधी। बाई, सी you सुन। ल धन्यवाद। यहाँ चाहिँ उता चोकभन्दा जति तल पेट्रोल हाल्यो त्यति सस्तो हो क्या हो यता त, तलभन्दा 10 रुपियाँ महँगो लियो। यही हो बाटो कर्णालीको, the actual road of Karnali. Look at the झर्ना। उनीहरू एकै सुरमा गएछन्, बोल्दै बोल्दै न भिडियो खिचेछन् न रोकेछन्। हामीले पनि के गरे, पेट्रोल हाल्न रोक्यौँ है, नत्र हामी पनि त्यहाँ पुग्थ्यौँ। यो पार्ट चाहिँ अलिकति अप्ठ्यारो रहेछ, नयाँ बाटो खोलेछ नि त यो। अन्त उता पारिबाट त्यो माथि बस गयो नि, त्यो बाटो जाने थियो, अनि अलिक परबाट चौकी थियो, अनि माथि बजार देख्थ्यो। त्यसै लागि मलाई यो बाटो नयाँ जस्तो लाग्यो, हल्का अप्ठ्यारो रहेछ बाटो। My God, यहाँको फ्लो हेर न, बल्ल च्यालेन्जिङ आयो नि बाटो। Mister Anudit Khanal on his CRF, double bag बोकेछ, कत्रो देखेँ ब्यागै।
कालीकोट आएपछि चाहिँ बाटो सबै यस्तै यस्तै भेट भइरहेछ, अफरोडै छ, सार्प टर्निङहरू अनि सबै न्युली कन्स्ट्रक्टेड अफरोड टाइपको है। अराउन्ड 750-800 किलोमिटरमा बल्ल अप्ठ्यारो बाटोहरू चाहिँ सुरु भएको छ हाम्रो यात्राको। के दिने भने पैसा किन?
के पैसाले के गर्ने पैसाले भन त?
घर बनाउने, घर बनाउने पैसाले के गर्ने ल भन्न पहिला, के खाने ल? बहिनीलाई 5 रुपियाँ देऊ है। बाई। के नाम? सिंह। तिम्रो नि? तिम्रो नाम के हो? ममता। अन्त चाहिँ टाइलले सजाएको घरहरू हुन्थ्यो, गाउँ हुन्थ्यो भने यहाँ ढुङ्गाले सजाएको गाउँ छ। This is Manma. अलिकति माथि चाहिँ बजार आयो। अराउन्ड 3-4 मिनट्समा हामी बजार पुग्छौँ। यहाँ बर्थडे गर्ललाई केक पनि आउँदैछ। ल बहिनी, ह्याप्पी बर्थडे है फेरि। ल अब केक खानुपर्छ है काका। Dessert, dessert. Happy birthday to you, happy birthday to you, happy birthday dear Amisha Aishwarya. So अहिले चाहिँ मानमा कालीकोटको सदरमुकाम मानमा बजारमा छौँ। यस्तो छ बजारहरू मान्माको। अनि हामी चाहिँ यो सानो होटेलमा चाहिँ खाजा नास्ता खायौँ। सो यही नै हो, उज्यालो छ काम। 10:30 बज्यो। अब 5 मिनट जस्तो ब्रेकमा चाहिँ हामी निस्किन्छौँ ब्याक टु। अब यहाँबाट हामी नागमा जान्छौँ सुरुमा, अनि त्यहाँबाट चाहिँ मुगु जिल्ला छुन्छौँ है त। सी अन अ राइड एकैछिनमा। सो यो ठाउँको नाम चाहिँ मान म रहेछ, तर लेख्दा चाहिँ MANMA लेख्छ इङ्ग्लिसमा, नेपालीमा लेख्दा मा आदि न अनि म लेख्दो रहेछ मान म। हाम्रो बहिनीको बर्थडे आज ऐश्वर्याको। सो उसको बर्थडेको केक पनि हामीले खायौँ। अनि यो आज सबै ट्रिट चाहिँ उसकै थियो। Thanks to you Dhiren and Aishwarya. कत्रो किल्ला हो के बिजोक भयो त यार, कत्रो छिर्यो त छिर्न नि। My lord, ट्याक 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 गर्छ। What a beautiful landscape man. Every twist and turn पछि छुट्टै छुट्टै भ्यूहरू देख्ने, त्यो चाहिँ रमाइलो लाग्यो मलाई। Wow, look at the river down there, that's Karnali. Just look at this van. सब मान्छे नुहाइरहेछ त यहाँ त है। आज शनिबार हो। ओहो, पानीको फ्लो हेर त। यहाँ पहिला एकदम खत्तम थियो यो बाटो। ल यो ओह्रालोवाला धेरै नै खत्तम थियो। फ्लो हेर न ल, आम्बो कस्तो दामी देख्यो यार। कर्णालीको फ्लो हेर्दैछौँ हामी। How can we miss this man? मैले त धेरै कुरा बिर्सिसकेको छु यताको। After almost 800 kilometer of ride on this KTM Adventure 390, we guys feel very good to travel on this bike. Thanks to KTM Nepal. अनि के भन्न चाहन्छु भने like this bike is perfect for a couple ride also है। सोलो राइडलाई त बेस्ट हुन्छ जस्तो लाग्छ। सोलो राइडमा नि सस्पेन्सन त त्यही हो, यसको सस्पेन्सन पछाडिको चाहिँ अझै बेटर हाल्न सक्यो भने चाहिँ अझै दामी हुन्थ्यो, तर अगाडिको सस्पेन्सन राम्रै छ। लाइकवाइज पावर त के कुरा गर्नु, 390 is always one of the most lovable, powerful, controllable bike होइन। त्योभन्दा नि अनि अर्को भन्दा 800 किलोमिटरको राइड अनुसार चाहिँ, रिभ्यू अनुसार चाहिँ पछाडि बस्दा एकदम कम्फी छ। मेन भनेको एउटा प्रोज एन्ड कन्स भनेको चाहिँ यसको सस्पेन्सन पछाडिको त्यति चित्त बुझ्दो छैन। In terms of adventure bike भएपछि अलिकति हुनुपर्ने जस्तो चाहिँ छैन। अनि लङ ट्राभल गर्दा अब यताउता ओभरटेकहरू गर्न पावरफुलै छ, मेसिन is powerful. Mileage अब around 28-30 kilometer of mileage दिइरहेकै छ। That's good for us. त्यही हो, हिटिङ त्यति छैन बाइकमा, रमाइलो लागिरहेको छ। I think we should check for new 390 Adventure R also, if लिने हो भने सिआरएफ बेचेर चाहिँ त्यो लिँदा नै बेटरै हुन्छ जस्तो लागेको छ, if We are traveller है त। यस्तो यस्तो गाडीहरूलाई चाहिँ हामीले साइड दिनुपर्ने हुन्छ। सो यो हाम्रो पिओभी कस्तो लागिरहेछ अहिले चाहिँ मैले अनुदितको बाइकमा चाहिँ हाम्रो क्यामेरा राखिदिएको छु, अनि उसले चाहिँ खिचिदिरहेको छ टक्क पारामा। सन्ध्या भन्ने ठाउँ आयो, तिला गाउँ भन्ने ठाउँ। यो बाटो यस्तै छ, के छ यस्तै छ। अनि रोनिनहरू पनि रहेछ, बाइकहरू पनि देखिरहेको छु मैले वरिपरि, चट्ट नयाँ नयाँ बाइकहरू। अघि एउटा नयाँ बाइक देखाएको थिएँ यहाँको। जस्ट हेर्नु न पारीको त्यो यो साइडको त्यो भित्ताहरू हेर्दा नि अर्कै खालको हरियाली छ है। जे होस्, ओइ कस्तो खालको सिँगे हो यो, ओइ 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 झनै झरेको थियो। ल नागमामा वासरुम यस्तो है, घर यस्तो, रुमहरू यस्तो हुन्छ। यस्तै रुममा सुत्यो म आजभन्दा कति वर्ष अगाडि। कुछ याद आया, कुछ याद आया, बहुत कुछ याद आया। सो त्यही हो, जाउँ हिँड, let's go let's go. Just ए दुई बित्ता रहेछ। बेबीको चाहिँ यस्तो फर्स्ट टाइम एक्सपिरियन्स हो कि के हो? पहिला पनि छ यस्तो भरेन, तर सानो ग्याप थियो।
यस्तो थियो।
हलिँदैन हलिँदैन। नागमाबाट 3 बज्यो खाना खाएर निस्किँदाखेरि घिउ र भात मजाले हान्यौँ। यता रारा पनि सल्लेरी भन्ने ठाउँ रहेछ, हामी सल्लेरी जान्छौँ, सल्लेरी गएर बस्छौँ। यहाँ चाहिँ नेपाल बन्द जस्तो हुँदो रहेछ, क्रिकेट खेल्ने फुटबल खेल्ने बाटो बाटोमा खाली नि त नागमा। अब यहाँबाट अफरोडिङ छ है। हामी चाहिँ बाटै बाटो अब राइड गयो भने चाहिँ हामी जान्छौँ Jumla. The road next to me on the other side is Jumla. The road just leading me toward, this road will lead me toward Rara, gate to Rara. So यो रोड चाहिँ अब हामी रारा जान्छौँ त्यो गेटबाट भित्र आएपछि। बस हाँस्न पनि खोला हेर। कति टाढा छ दिदी रारा, कति घन्टा लाग्छ
रारामा गएर थाहा
थाहा छैन। को गएको छ यताबाट? दिदीहरूलाई थाहा छ कि?
यति दिदी रारा कति घन्टा लाग्छ?
हजुर बेलुका
4-5 घन्टा लाग्छ।
कर्णालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ, कर्णालीको चिसो पानी खाइजाउँ खाइजाउँ लाग्छ। चल ड्रेसै हो कि यहाँको, ढाका टोपी सबै बुढाले लाउँछन् ढाका टोपी यहाँ। अनि अहिलेको नयाँ चेलाहरूले यस्तो हिपहप लाउँछन् होइन। डेभलप भएछ ठाउँ, डेभलप भएछ मान्छेको शैली डेभलप भएछ, एजुकेसन राम्रै आएछ। कस्तो राम्रो गाउँ माथि माथि। यो बिजुलीको खम्बा चाहिँ नभएको राम्रो। ओ हाँसको बच्चा हेर न, लड्यो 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 लड्यो। आमाले के खाएको, के खाएको? तमाखु? हजुर चुरोट होइन तमाखु। कहाँ हो घर आमा? नजिकै छ। ल रारा, ओइ ओइ ओइ, let me go to my home, let me go to my home, let me go to my home. त्यहाँ पारी वालमा चाहिँ पुरै नेपालको नक्सा बनाएको रहेछ ऊ त्यहाँनिर। कता हो बाटो? रेकर्ड गरेँ। यता छेउमा गहिरो थिएन कि, त्यसो नगर न, झन् गाह्रो हुन्छ नि। टेक टेक, माथि नै टेक, माथि नै टेक न। एउटा त जोगियो, दाहिने चाहिँ अलिअलि छिर्यो, खासै छिरेन धन्न। प्रभु जाउँ प्रभु, के भयो प्रभु?
लास्टै दुख्छ नि।
नखान ए ओर्ल्यो। कस्तो कस्तो यो बाटो देखेर साइको भयो भने त्यहाँबाट ती घाम लगाएर देखेको थिएँ है यत्रो। बल्ल एकछिन मैले शीतल बाटो है, यो कुन ठाउँ भन्नै भन्न सकिनँ मैले। जे होस् ढलान र पिच गरेको रहेछ। करिब 3-4 किलोमिटर चाहिँ राम्रै रहेछ बाटो, मजा आइरहेछ दाब्न एकछिन। यस्तो भयो भने त आधी घन्टामा पुग्छ अरे बेबी, यस्तो बाटो भयो भने त आधी घन्टामा पुग्छ अरे एक दिनमा। ए I heard आधी घन्टा आइरहेछ, मजा आयो ल। यहाँ तल हेर न, डर लाग्छ? यस्तो भएन भने डर लाग्छ। सक्यो हाम्रो खुसीको दिनहरू सक्यो नि अब माया, अब हाम्रो दुःखको दिनहरू आयो। फेरि बाटोको हालत यस्तो छ। यो रारा भने चाहिँ एकचोटि घुम्ने हो, भिडियो बनाउने के गर्ने एकैचोटि प्लान गरेर मात्रै आउनु होला। यो दोहोऱ्याइ दोहोऱ्याइ आउने ठाउँ चाहिँ होइन, 800-900 किलोमिटर पारी तपाईँ वर्षैपछि त आउन गाह्रै हुन्छ होइन। त्यही भएर एकदम हेरविचार गरेर आउनु होला आउने बेला। ए कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। ए कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा, घाम पर्यो निधारैमा। ए कान्छीको जोवन ढल्केर गयो, कान्छीको जोवन ढल्केर गयो, मैले के पाएँ माया तिम्रो साथ छ भने संसार जित्ने छु, तिम्रो साथ भयो भने संसार जित्ने छु, तिम्रो लागि भने माया जे नि गरिदिन्छु, ए माया तिम्रो लागि भने जे नि गरिदिन्छु। यो चाहिँ मैले भर्खरै लेख। हेलो, कुन गाउँ हो यो? हजुर, बालिका बजार बोटा, बालिका बोटा रे, कस्तो राम्रो है
सल्लेरी हामीबाट कति टाढा छ? अझै 2 घन्टा?
ठ्याक्कै। ल धन्यवाद है। सल्लेरी हामी 2 घन्टामा पुग्छौँ रे, अझै 2 घन्टा लाग्छ रे सल्लेरी भनेपछि 5:30 भयो, 7:30 बजीसम्म बासपट्टि ठाउँ पुग्न पाए त आनन्द हुन्थ्यो। घाम अब लगभग ढल्किने बेला भयो है, घाम ढल्किने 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 बेला भयो। अब बुलबुले भन्ने गाउँ आउँछ अलिकता अगाडि, अलिक टाढै होला। मसँग पैसा यति धेरै पैसा भयो भने यहाँबाट त्यो पुल हालिदिन्छु मैले, पैसा भयो भने के। ड्रोन उडाइदिउँ है एकछिन, हावा लागेको छैन।
उडाइदिउँ।
Let's change the camera into night mode. Night mode activated. पहिला चाहिँ यहाँ चाहिँ पुरै हिउँ थियो र हामी आउँदा यो ठाउँमा सैनिक इलाका छिर्यो है त हामी। कस्तो हेर न, अर्कै खालको छ है vibes. Wow man, wow, such a beautiful vibes. So guys, यो बुलबुलेको आर्मी क्याम्पबाट चाहिँ 6 बजेपछि कट्न नपाइँदो रहेछ है। बल्ल बल्ल रिक्वेस्ट गरेर हामी 6 बजेर 15 मिनट जस्तोमा आइपुगेका थियौँ। अनि बल्ल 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 रिक्वेस्ट गरेर जान दिनुभयो उहाँहरूले, नत्र हामीलाई दुःख पर्थ्यो। यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने प्लिज कुनै आर्मी हेडक्वार्टर अथवा कहीँ कुरा गरेर मिल्छ भने यहाँको प्राइम टाइम चाहिँ कति हो, कतिदेखि कति बजेसम्म गेट बन्द हुन्छ, गेट खुल्छ, त्यो कुराको जानकारी लिएर आउनु होला, नत्र धेरै दुःख पाइनेछ। हामीले चाहिँ धेरै दुःख पाएको ठाउँ भने चाहिँ यो हो, सात घुम्तीको डाँडा, उहाँ तल जानुपर्छ अनि त्यस्तो चढ्नुपर्छ। हामीले चाहिँ पहिलाको टाइममा चाहिँ यो 7 डाँडा घुम्ती छ यहाँ, यो टर्निङहरू, त्यसले त्यस यहाँ चाहिँ हिउँ परेर यस्तो दुःख पाएको, यस्तो दुःख पाएको कुरै छोडिदिउँ। आज कति मिनट लाग्छ होला तल? के हो यहाँ
बाइक त खतरा छ त।
खतरा छ। धन्यवाद।